जिन्दगीमा कति दिनहरू यस्ता हुन्छन् कि त्यो सधैँ याद रहिरहन्छ। यदि समय आफ्नो बसमा हुन्थ्यो भने ती पललाई फेरि जिउन पाऊँ जस्तो लागिरहन्छ। हो, यस्तै भुल्न नसक्ने दिनहरूमध्ये एउटा दिन आज हो, यानि कि मङ्सिर 1 गतेको दिन। किनभने आज ऊ मेरो हात माग्न मेरो घर आउँदैछ। आज ऊ अब मेरो नाम पछाडि उसको थर जोड्ने अनुमति माग्न आउँदैछ। हुन त ऊ यहाँ 10-11 पटक आइसकेको छ। ऊ हाम्रो आमा बाको छोरा र मेरो भाइको अभिभावक बनिसकेको छ। 72 सालको भूकम्पमा उसको आमाबाले यो संसार छोडेपछि ऊ यो दुनियाँमा एक्लो छ। उसको बाले तेरी फुपू थिए भन्नुहुन्थ्यो रे, तर उसले देखेको छैन। त्यसैले खुनको सम्बन्धलाई हेर्दा एक्लो छ ऊ। मनका सम्बन्धहरू भने थुप्रै बनाएको छ। ऊ टुहुरो होइन, धेरै बाआमाको छोरा बनेको छ। कसैको भाइ अनि कसैको दाइ बनेको छ। उमेरमा 25 मात्र काटेको ऊ धेरै जिम्मेवारीहरू काँधमा लिएको र धेरै समस्या तथा चुनौतीबाट गुज्रिएको छ। निकै आत्मीय र प्यारो छ ऊ उसको ठाउँमा। ऊ यहाँ आउँदा उसको बोली वचनदेखि लिएर उसको व्यवहार हेरेर बाले हाम्रो 4 वर्षे सम्बन्धलाई एउटा नाम दिनु एकदमै उचित छ भन्नुभएको थियो। उसमा सानो उमेरमै आएको परिपक्वता र मिजासिलो स्वभावबाट दङ्ग परेर योभन्दा राम्रो ज्वाइँ अर्को पाइँदैन भन्ने ठहर बाबाको छ। मलाई आफ्नो निर्णयप्रति गर्व लागेको छ। हुन त हाम्रो सम्बन्धबारे कुरा लगभग पक्कापक्की भइसकेको हो, तर एक्लै छोरीको आँगन पोलेर गर्ने विवाहमा परम्परा जोगाउनै भए पनि हात माग्न आउनुपर्ने कुरा बाबाको छ। त्यसकारण आज ऊ यहाँ आउँदैछ। सायदै कुनै विवाहमा दुलाहा एक्लै हात माग्न आएको हुँदोस्। उहाँलाई सयौँ पटक देखेकी छु मैले, तैपनि यस्तो दिनमा लाज लागे जस्तै हुँदो रहेछ। सायद यो हामी नारीहरूको जन्मजात बनिएर आएको बानी हो। उहाँ आउनुभयो, म भित्रै बसिरहेँ। सबै कुराहरू सुन्दै मक्ख पर्दै थिएँ। हाम्रो विवाह मङ्सिर 28 गते जुर्यो। हो, यो 4 वर्षे सम्बन्धलाई एउटा नाम दिन टुङ्गो लगाइएको दिन म कसरी भुल्न सक्छु र? कोही पनि नारी कसरी भुल्न सक्छ र? हाम्रो विवाह आउन 27 दिन बाँकी थियो। हामी मेसेज फोनमा कुरा गरिरहन्थ्यौँ। धेरै अगाडिबाट एकअर्कालाई चिनेका थियौँ। कसलाई के मनपर्छ के मन पर्दैन साना साना कुराहरू पनि थाहा थिए। विवाहको गते नजिकिँदै गरेकाले भेट भने अलि हुन छोडेका थिए। मङ्सिर 15 गते उसको जन्मदिन थियो। मैले 12 बजे विस गरेँ। अघिल्लै दिन उसको बेस्ट फ्रेन्ड रिदमलाई फोन गरेँ र भोलि उसको घर जाने बारे छलफल गऱ्यौँ। उसलाई करेला एकदमै मनपर्छ। आज आफ्नै हातले करेला र खिर बनाएँ। गिफ्ट त के लगौँ लगौँ भयो, अनि हुन्छ नि है एउटा सानो घर जुन चोयाले बनेको हुन्छ, हो त्यही गिफ्ट लगिदिएँ। रिदमले केक लिएर आयो। उसको घरमा गएर उसलाई सरप्राइज दियौँ। एकदमै खुसी भयो ऊ अनि हामी पनि सँगसँगै। उसले मलाई कसै रङकमाल गर्यो, साथी छ भन्ने नै बिर्सिएछ। एकछिन पछाडि केक काट्यौँ। रिदमले फिल्मको टिकट काटिदिएको रहेछ। हामी फिल्म हेर्न गयौँ। उसले मलाई भरे घर छोडिदियो। अब मात्र 2 दिन बाँकी छ हाम्रो सात बाचा लिने दिन आउनलाई। यसरी नै बितिरहेका छन् दिनहरू र अब भने भेट हुने सम्भावना लगभग शून्य छ। अब एकै दिन त्यही विवाहमा भेट हुनेछ हाम्रो। हाम्रो घरमा विवाहको रमझम मचिएको छ। म, आमा बा र काकाकी छोरी भएर सपिङ गर्न जाँदैछौँ। आज उहाँको कपडा पनि सिलाइदिइसकेको छ। विवाह पर्सि बिहान। आज बेलुका सपिङ गरेर गलेर लखतरान भएर घर आएकी छु। आज दिउँसोभरि बोलेको पनि छैन। उता पनि उही खालको हतारो त होला। मैले रातको गुड नाइट भने र सोतेँ। भोलि झन् कसार बाट्ने अनि हल्दीबरा परम्परा अनि मेहेन्दी पनि लाउनु छ। बा एक सेकेन्ड आराम नगरी मेरो बिहे मजाले गराउन लागि पर्नुभएको छ। अघिल्लै दिनदेखि घर उत्कृष्ट देखिएको छ। आमाको अनुहारमा छोरीको बिदाईको आँसु र विवाहको अनौठो मुस्कान दुवै मिसिएको छ। बाबाको अनुहारमा कर्तव्यको बोध स्पष्ट देखिन्थ्यो। हाम्रो घर निकै खुसी छ। लाग्छ गाउँ नै नाचिरहेको छ त्यो उमङ्गमा, त्यो खुसियालीमा। विवाहलाई राम्रो बनाउन कुनै कसर नछोड्ने पक्षमा हुनुहुन्छ मेरो बाबा। मैले बिहाको अघिल्लो दिन लगभग बेलुकाको 4 बजे मेरो हल्दीको फोटाहरू पठाइदिएँ। भोलि 10 बजे जन्ती पर्छने, उनीहरू 6-7 बजे हिँड्छन् रे। हिजो रातभरि बा आमा अनि आफन्तहरू सुत्नु भएकै छैन। अनि धेरै पछिको भेटको तिता मिठा अनुभूति। भालेको पहिलो डाकसँगै पुरै गाउँ बिउजिएको छ। हाम्रो घरमा हिजै बनाएको मण्डप हाम्रो प्रतीक्षा गरिरहेको छ।
केटाकेटीहरू आफ्नै धुनमा व्यस्त छन्। भर्खरै जवानी भित्रिँदै गरेका टिनेज बहिनीहरू आफ्नो लुगा कपडा र कानमा के लाउने, कुनले राम्रो देखिन्छ भन्दै सकेसम्म राम्रा हुने प्रयास गरिरहेका छन्। आमाहरू घरको काम छिटो छिटो सकेर विवाहका सबै विधिहरू हेर्नमा आतुर देखिन्छन्। अधवैँसे मान्छे र बाबाहरू खानामा कुनै प्रकारको कमी नहोस् भन्दै लागि परेका छन्। म तयार भइसकेकी छु। मोबाइल हेरेँ, उसलाई फोन गरेर डिस्टर्ब गर्न चाहिनँ। घडीले 10 बजेको सङ्केत दियो। आइपुगेकै थिएन। कल गरेँ, रिङ गयो, उठेन। सायद गाडीमा भएर थाहा पाएन होला। घडीका 3 सुईहरू एकै ठाउँमा आएर अडिए, तर गाडी घरमा आइपुगेन। अब भने मनमा अलिकति चिसो पस्यो। दुलाहा हेर्नका लागि उपस्थित सम्पूर्ण मानिसहरू मुखामुख गर्न थाले। उसको यो दुनियाँमा कोही थिएन। मसँग उसको साथी रिदमको नम्बर थियो। दुईजनालाई फोन लगाउँदा अनि फेरि प्रयास गर्नुहोला भन्ने शब्द सुन्दा सुन्दा वाक्क भइसकेकी थिएँ। गाउँका बुढापाकाहरू गाउँकै इज्जत गयो भन्दै टाउको निहुर्याइरहेका थिए। अधिकांश मानिसहरू आफ्नै तरिकाले मेरो चरित्र निर्माण गर्दै थिए। यस्तो र त छोडो त, उस्तो र त भन्दै मेरो चरित्रमाथि आफ्नै बेग्ला बेग्लै विश्लेषण गरिरहेका थिए। ती हरेक शब्दले मुटुमै गएर छुन्थ्यो र कानमा गुन्जिरहेको हुन्थ्यो आफूलाई नै थाहा नभएको आफ्नो चरित्र। मण्डप चुपचाप छ। सायद यसले पनि धैर्य गर्न छोडिसक्यो। आमाको रोएर बेहाल छ। बाबा आफ्नो इज्जत आफ्नै आँखा अगाडि चुरचुर भएको देख्दा बेहोस हुनुभएछ। मेरो काकाको छोरा मेरो कोठामा आयो र भन्यो, त्यसको घर कहाँ छ थाहा छ नि होइन? मैले मेरा साथीहरू पनि बोलाएको छु, कुरा के हो बुझेर आउँ। थाहा छ, म पनि जान्छु है तिमीहरूसँग, एकछिन पर्ख, म कपडा फेर्छु। त्यो दिन उसको स्वरमा रिस मिसिएको थियो। ऊ बाहिर गयो। लगभग दिउँसोको 2 बजेको हुँदो हो। मेरो मोबाइलमा फोन आयो। उठाएँ। हेलो, आवाज उहाँकै थियो। थकित र केही उल्लासपूर्ण स्वरमा बोले, हजुर, मैले बिहे गरेँ। के? यति भनि नसक्दा फोन काटियो। फेरि गरेँ, स्विच अफ भन्यो। सबै मेरो ढोका अगाडि मेरो ढोका उघार्ने प्रतीक्षामा उभिरहेका थिए। ढोका खोलेँ अनि भने, उसले बिहे गर्यो रे। सबैजना रिसले चुर चुर भए। अब त एकपटक भेट्नै भेट्ने भन्दै थिए। मैले भने, विवाह त दुवैजनाको रजामन्दीले पो हुन्छ। यदि हाम्रो दुईको विरुद्धमा यो दुनियाँ थियो भने म दुनियाँसँग लड्थेँ, अब म कोसँग लडौँ? यति भने र आफूलाई अँध्यारो कोठामा बन्द गरेँ। फोन फुटाइदिएँ, सिम मिल्काइदिएँ। त्यो अँध्यारो कोठामा रोएरै बिते 2-4 दिनहरू। खाना खानु छैन। आमाले पनि मैले नखाई खाना नखाएपछि भाग चाहिँ बस्न थालेकी थिएँ। बाबा जसरी पनि मलाई पहिले जस्तै बनाउन प्रयास गर्दै हुनुहुन्थ्यो। गाउँमा चर्चाको विषय म बनेकी थिएँ। 4 महिनासम्म मनभित्रको माया र धोकाको अन्तर्द्वन्द्वमा आफैसँग हारिरहेँ म। मजाले निन्द्रा परेको रात छैन। हरेक कुरामा उसँगका यादहरू जोडिएका छन्। चाहेर पनि भुलाउन सकेकी छैन। बाबाले एक दिन सम्झाउँदै भन्नुभयो, तिमीले मात्र होइन, हामीले पनि धेरै कुरा गुमायौँ। ऊ मात्र थिएन यो दुनियाँमा तिम्रो, त्यसलाई नराम्रो सपना सम्झेर भुलिदेऊ। म पनि चाहन्थेँ कि भुलाउँ, तर उसको प्रेमको पल्ला धोकाको भन्दा धेरै गह्रौँ रहेछ। निकै गाह्रो पर्यो। संसार चलिरहेको छ, मानिसहरू पहिले जस्तै व्यस्त हुन थालेका छन्, तर म जहाँको त्यहीँ छु। त्यही मङ्सिर 28मा उसलाई मलाई दुवैलाई मनपर्ने चिज अब मलाई हेर्न मन छैन। ऊ र म सँगै घुमेका ती ठाउँहरूमा अब मलाई जान मन छैन। ऊ र म सँगै गएको त्यो फिल्म हल अब मलाई सम्झिन पनि मन छैन। तर मलाई यस्तै म चाहिएकै होइन, पहिलेकै म चाहिएको। अब के ऊ र म गयौँ भन्दैमा त्यो ठाउँमा म कहिल्यै नजानु? त्यो उसलाई मनपर्ने तरकारी अब म कहिल्यै नखानु? यो त म माथि अन्याय हुन्छ। मलाई म चाहिएको छ। 1 वर्ष भयो त्यो घटनाबाट पुरै माथि आइसकेकी छैन। यद्यपि परिवर्तन भने भएको छ। मान्छेहरूको म माथिको विश्लेषण हाँसेर पचाउने भएकी छु। बाआमालाई पहिले जस्तै साथ दिने कोसिस गर्दैछु। बाबाले मलाई एनजिओमा जागिर लगाइदिनु भयो। अब भने ती कुरा लगभग भुलाएर आफ्नै काममा नतमस्तक हुन सिक्दै थिएँ म। घरमा हाम्रो लागि सजाइएको मण्डप एक्लै भएको दिनबाट आजसम्म 2 वर्ष भइसक्यो। घरमा अब विवाह गर्नुपर्छ भन्ने कुराहरू सुनिन थालेका छन्। तपाईँहरू हेर्नु अनि म एकपटक भेट्छु है भनेर बालाई भनिदिएँ। काकाको नजरमा एउटा केटो छ अरे, म भेट्न गएँ। मैले आफ्नो बारे सबै कुरा भनिदिएँ। उसले भन्यो, अनि बिहा गर्दा कति दिनुहुन्छ नि? अलि अरूभन्दा बढी नै दिनुहुन्छ होला नि, आखिर यस्तोलाई बिहे गर्दैछु। के रे यस्तो?
यस्तो मतलब कस्तो अनि कति भनेको के? म त्यहाँबाट फर्किएँ। फेरि अर्कोसँग भेट्न गएर आफ्ना कुराहरू भने। उसले त्यसलाई सामान्य तरिकाले लियो। ऊ पनि आफ्ना कुराहरू सुनाउँदै थियो। मेसेज आयो, छोरा खोजिरहेछ, कति बेला आउनुहुन्छ? तपाईँ विवाहित हो? मैले प्रश्न गरेँ। अँ, अब डिभोर्स दिन लागेको। एक शब्द बोल्न मन लागेन। फर्किए घर। तिम्रो लागि यत्रो गरेको छु, मलाई के फाइदा हुन्छ भन्दै सम्बन्धलाई बिजनेस बनाउन व्यक्तिगत स्वार्थ लिएर धेरै मान्छे आए। तर यत्रो मतलब कत्रो अनि के गरेको छ उसले मेरो लागि? छक्क पर्थे। मैले गर्दै नगरेको गल्तीको सजाय पाउँदै थिएँ। ऊ मलाई मण्डपमा एक्लै छोडेर गयो। यसमा मेरो के दोष? अझ मेरो परिवारले के के चाहिँ सहनु परेन। गाउँका झगडामा मध्यस्थकर्ता हुने मेरो बालाई बोलाउन छोडियो। मानौ त्यो दिनको जिम्मेवार हामी मात्र हौँ। हाम्रो परिवार र मेरो विश्लेषणको कारणले आमा एक्लै बाहिर पनि निक्लनुहुन्न थियो। यस्तो अवस्थामा गाउँको सबैले साथ दिनुपर्ने होइन र? तर यसको ठिक विपरीत हामी एक्का भयौँ। तर सबै पुरुष उस्ता नहुँदा रहेछन्। कोही थियो जसले गाउँका चारित्रिक विश्लेषणमाथि एक नजर नहाली मलाई नै चाह्यो। मैले पनि विवाह गरेँ। विवाह पश्चात पनि मैले एनजिओको काम छोडिनँ, किनभने मलाई एकदमै प्रिय छ एनजिओ। यसैले त्यो अतीतलाई बिर्साएर वर्तमानमा हाँस्न सिकाएको छ। यो एनजिओसँग निकै लोभलाग्दा सम्झनाहरू बनिएका छन्। आज म एनजिओकै कामको सिलसिलामा त्यो ठाउँ जाँदैछु जहाँ म कसैको बर्थडेमा खुसी हुन गएकी थिएँ, जहाँ मलाई एउटा सर्वे गर्नु छ। मेरो स्कुटी त्यही घरतर्फ अघि बढ्दैछ। त्यो घर पुगे। बाहिर निक्ल्यो एउटा व्यक्ति। अरे, त्यो त रिदम पो रहेछ। एकदमै खुसी लाग्यो लामो समयपछि साथी भेट्दा। त्यहाँ बसेर मजाले कुराकानी गऱ्यौँ। उसकी श्रीमतीले चिया बनाइन्। चियाको चुस्कीसँगै हाम्रा गफ अघि बढे। मैले सोधेँ, यो घर तिमीले किनेको? अनि विश्वास र उसको परिवार खोइ नि? ऊ भित्र गयो र त्यो घरवाला गिफ्ट मेरो हातमा राखिदिँदै भन्यो, तिम्रो घर कहिल्यै नटुटोस् रे, यो दिनु भनेको थियो। अँ, यो घर मैले नै किनेको, यति भन्यो। मैले पनि उसले उत्तर नदिएको प्रश्न फेरि दोहोऱ्याइनँ। घर आउने बेलामा भन्यो, विश्वासबारे जान्ने इच्छा भए एकपटक पहिलेको आइडी खोल्नु। यति भनेपछि मेरो स्कुटी मोबाइल पसलतर्फ मोडियो। मलाई पहिलेको आइडीमा हालेको नम्बर याद नै थियो। मेरो त्यो मोबाइलमा पहिलेको आइडी खोलियो। घर आएँ, म्यासेन्जर खोलेँ। धेरैको म्यासेज आएको थियो। 10 वर्ष अगाडिका म्यासेजहरू थिए। अरूको ध्यान नदिइकन रिदमको हेरेँ। मेसेज थियो, त्यो अर्को बिहे गरेको कुरा नपत्याउ है, मलाई त बाचा दिएको छ नभन्नु भनेर, तर म भन्छु। बिहेको अघिल्लो दिन बेलुका 5 बजे घरमै बेहोस भएपछि अस्पताल ल्याएका थियौँ। क्यान्सरको लास्ट स्टेज र अब बच्ने चान्स छैन भन्ने थाहा पाएर दिनभरि रोएको थियो। त्यो म्यासेजको 10 दिनपछि अर्को म्यासेज थियो, तिम्रै मात्रै नाम लिइरहन्छ, अवस्था एकदम नाजुक छ, तिमी जसरी भए पनि हेर्न आऊ। र त्यसको 2 दिन पछाडि अर्को म्यासेज थियो, आज हामी हाम्रो साथी जलाएर आयौँ। शरीरमाथि पहाडले टेकेको महसुस भयो, छातीभित्र कतै दुखेको महसुस भयो। मेरी 7 वर्षकी छोरी सोध्छे, मम्मी किन रुनुभएको? के उत्तर दिउँ त्यसलाई? मेरो आँखामा खै कुन्नी के पसेछ भन्दै म बाथरुमतिर लागेँ।